बा, अब तपाईँले हाम्रो गोत्र चाहिँ फरक फरक भएको छ, यो सुरुदेखिको कथा तपाईँले भनिदिनुहोस् त, के हो, कहाँबाट कसरी यहाँ किन घलेसापमा आए, सुरुदेखिको भन्नुहोस् त, अनि गोत्र फेरिएकोसम्म भन्नुहोस्।
है। यो पहिलेको कुरा, अब पहिले हाम्रा जिजुआमाले 22-24 राजाका पालामा लडाइँ भयो। त्यो लडाइँमा सबै छोरा मान्छे यति खोजी खोजी मारे। त्यो बेला मारे हुनाले अनि अब म यो नातिलाई बचाउँछु म भनेर नाक कान छेडेर छोरी कपाल लाएर नातिनी बनाएर सिमाङमा पैसा हालेर पिनाले टालेर त्यसरी लिएर आइरहेको हिँडिरहेको। मानिक अधिकारी, घलेसापको मानिक अधिकारी एकै दिनमा लौजुवे राजाको र तनुवे राजाको चाकरी गर्थे अरे। अनि त्यही बेलामा मानिक अधिकारीले मानचौकामा हाम्रा जिजु आमालाई भेटेछन् र हाम्रो जिजुलाई र जिजु आमालाई भेटेका। अनि ऊ चाहिँ डरले डराइ डराइ हिँडेको मान्छे, उनले चाहिँ तपाईँ नडराउनुहोस्, जस्ता जस्तै भन्नुहोस् भनेर सबै कुरा बुझेर ल हिँड्नुहोस्, अब अहिले मान्छे तपाईँ कहाँ जानुहुन्छ, म मेरो घर जाम हिँड्नुहोस् भनेर लिएर आफ्नो घर आएछन् र केही दिन राखे। पछि चाहिँ घर बनाइदिए। घर बनाइदिएर राखेका। अनि राम्रो लायकका राम्रो रहेछन् अरे हाम्रो जिजु। अनि ल छोरा नातिको बिहा गर्नु के गर्नु भनेर।
जिजु भने उनका छोरा, जिजु भने उनको छोरा होइन? तपाईँले जिजु लाइक गरेर चाहिँ राम्रो छ भन्नुभयो नि, ऊ चाहिँ उनका छोरा, त्यो बुढी आमाको छोरा भयो है, छोरा कि नाति?
नाति, जिजु आमाको नाति।
ए ल ल, अँ।
ल तपाईँको नातिको बिहा गर्नुहुन्छ भनेर हाम्रो जिजु आमालाई सोधेछन् अरे। सोद्धाखेरिमा अनि हामी जस्ता यस्तो हिँडुवालाई कसले दिन्छ छोरो छोरी र बिहा गर्ने भनेर हजुर जिजुले भन्दाखेरि होइन तपाईँ गर्नुहुन्छ भने म दिन्छु छोरी भएर मानिक अधिकारीले भनेछन्। भन्दाखेरिमा लौ तपाईँले दिनुहुन्छ भने म नै भन्नुला त नि भनेर भन्दाखेरि अनि जिजुले उनले अधिकारीले दिएर उनले छोरी दिएर बिहा गरेर गोत्र चाहिँ त्यहीँ त्यसैमा अधिकारीको भारद्वाज, हाम्रो पनि भारद्वाज हुनाले त्यहीँ भारी। अब तपाईँहरू
कसरी थाहा भयो भारद्वाज भारद्वाज भन्ने? कहाँबाट कसरी थाहा पायो त नि भारद्वाज भारद्वाज हो भन्ने?
होइन पर्खेन, त्यो भन्ने मात्रै पो कुरा त नभनिकन मैले नभने त थाहा भएन नि त फेरि।
अँ अँ।
अनि बिहा गर्ने भनेर म दिन्छु छोरी भनेर बिहा गर्न सुरु भयो। अब उनले सोधेनन्, हाम्रो जिजुले नि भनेनन्, दुवै थरी आखिर महादेवको बिहा गर्दाखेरि जस्तो भयो र बिहा गर्दाखेरि मात्रै थाहा भयो।
कहाँ त्यो बिहा गर्दा त्यो यज्ञमा बसिसकेर थाहा भयो कि के, त्यो भन्नु न जम्मै सबै भन्नु न त्यो, अनि पो बुझिन्छ।
होइन बिहामा बसेरै थाहा भयो। महादेवको भने पनि धेरैले बुझ्छन्, महादेवको त्यस्तै परेको छ। अनि गोत्र सोद्धाखेरि त भारद्वाज, अब भयो उता नि भारद्वाज उता नि भारद्वाज। अब तपाईँको चाहिँ एउटै गोत्रमा गर्नु भएन, अब हाम्रो भारद्वाज भयो, तपाईँहरू चाहिँ आत्तिएर आएको हुनाले आतस्य गोत्र तपाईँहरूको भनेर आतस्य गोत्र बनाइदिएका छन्। त्यहाँदेखि हुँदाहुँदै हामीहरूको त्यो आतस्य गोत्रलाई भन्दा भन्दै आत्रे गोत्र भएछ। अब आत्रे गोत्र हुन गएछ। त्यताबारी त्यो हाम्रो गोत्र गरेर बनाइ भइरहेको भयो। अब के भन्ने अब मैले त
अब को होइन, तपाईँले चाहिँ कसरी सुन्नुभयो, कसले भने सुन्नुभयो, को कोले भने सुन्नुभयो?
सुनेको त मैले हाम्रो जेठाउले भनेका, जेठाउ बुढाले चाहिँ सबै कुराहरू थाहा छ।
जेठाउको नाम के हो?
जुद्धवीर घर्ती क्षेत्री, जुद्धवीर घर्ती क्षेत्री
जुद्धवीर घर्ती क्षेत्री। जेठोबाबुको छोराहरू छोराछोरी चाहिँ को हुन् अहिले?
तिलबहादुर छोरो, अहिले चाहिँ रामजी उसको छोरो, त्यही हो।
ए माजार भाइको भए। अँ, जीसी। अँ, अनि कमलहरी पनि त्यहीभित्र, के अरे कमलहरी पनि हाम्रो भाइकाकै छोरा हुन्, सात भाइ छन् नि त, होइन त नि?
अनि सात भाइ छन्।
अँ,
कमलहरी नि उयो हो, सबै काइँलो साइलो सबै उसैको छोरा हुन्।
सबै परे, सबै परे। ए अनि अरू कसले भने सुन्नुभयो तपाईँले?
अरू त गोपाल, थरी गोपाल, थरी गोपाल चाहिँ तिमीहरूका गोत्र बनाउने हामी हौँ भनेर हामीसँग कुरा गर्छ।
थरीको पाल। अँ
तिमीहरू त ठुलो मान्छे हुन्छौ, हामीले बनाइदिएको गोत्रमा हिँडेका छौ भनेर उसले गफ गर्थे, हाँसो गर्थ्यो बेला बेलामा। त्यही।
अब एउटा के यहाँ अर्को कुरो छ बा, त्यो दुईटा समूह के दुईटा विचारहरू छन्। एक थरी दाजुभाइहरू भन्छन् छुट्टिँदै नछुट्टे के अरे परिवर्तनै नगर्ने, जे हो त्यसैमा बस्ने भन्छन्। अर्को एउटा समूहले चाहिँ होइन, आफ्नो जुन गोत्र हो त्यसैमा जाने हो। अब त्यो थाहा पाइ थाहा पाइ पहिला पो गल्ती भयो त, अनि अहिले त अब किन नगर्ने, त्यो जाने हो आफ्नै गोत्रमा भन्छन्। तपाईँको आफ्नो विचार चाहिँ के छ भा?
मेरो विचार त अब नजान्दाखेरि नजाने कुरा सबै कुरा भुल भएको कुरा सुधार्न पाइन्छ।
हजुर।
अब पहिले जानिएन, नजानेपछि जे जसले सिकाइदियो त्यही गरेर हिँडियो। अब अहिले सबै कुरा जरो पत्तो लगाएर सबै कुरा पत्तो लगाइसकेपछि जानी जानी फेरि नजानेको कुरामा जानु हुँदैन, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
अनि अब यो